कार्यक्रम सञ्चालकज्यू, आजको यो बृहत् कार्यक्रमका सभाध्यक्षज्यू, यसैगरी यो आँचल साहित्य कला पुञ्जले आयोजना गरेको विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। केही समय हजुरहरूको मनस्थिति बुझेर समय निर्धारण हुनेछ। मैले आयोजक साथीहरूलाई त्यही भनेको छु। केही समय हामी आफ्नै कुरा गर्नेछौँ र विशेष त यो कार्यक्रमको नामाकरण सम्बन्धका धागाहरू भनेर गरिएको छ, पक्कै पनि त्यो पढ्नु भएको छ। हामी सबैलाई काखैमा राख्न सक्दैनौँ अनि सबैको लागि उदाइदिने जुन तारा पनि हामीलाई आफ्नै लागि उदाइदिएको जस्तो लाग्छ। बगिरहेका ती खोलाहरू अनि बहिरहेका हावाहरू सबै सबै आफ्नै लागि मात्रै भइदिएको जस्तो हामीलाई महसुस हुन्छ। अनि कैयौँ व्यक्तिहरूसँग हामी सँगै छौँ तर निकट भएको महसुस हुँदैन। कैयौँ व्यक्तिहरू टाढा टाढा पुगिरहेका छन् तर कता कता ती भावनाहरूले नजिकै भइदिरहेको जस्तो महसुस गराइरहेको हुन्छ। ती सबै कथा व्यथाहरू मानव जीवनका एउटा पाटाहरू हुन्। हामीले मनोभावनाको दृष्टिले जसलाई जसरी हेर्ने प्रयत्न गर्दै जान्छौँ त्यस्तै सम्बन्ध बन्दै जान्छ र हामीलाई अरूलाई जस्तो बनाउने प्रयत्न गर्दै जान्छौँ हामी त्यही सम्बन्धका पर्यायी पनि बन्दै गइरहेका हुन्छौँ। हो, त्यही सम्बन्धहरू हाम्रो जीवन जिउने एउटा महत्त्वपूर्ण उपाय पनि बन्न सक्छ। यहाँ विद्यालय तहमा अध्ययन गरिरहनुभएका भाइ बहिनीहरूदेखि यहाँनिर एउटा जीवनका थुप्रै अनुभवहरू पुरा गरिसक्नुभएका परिपक्व अग्रजहरू समेत हुनुहुन्छ। हामी त्यही अनुभवका कुराहरूलाई समेटिएका केही कुराहरू यहाँनिर प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। खासै यो टपिक्सले यहाँ जे भनेको छ, शिक्षक, अभिभावक र विद्यार्थी बीचको सम्बन्धका कुराहरू भनेर हामीले गरेका छौँ। यहाँ नयाँ कुरा हुँदैन, हामी आफैले प्रयत्न गरिरहेका विषयवस्तुहरूलाई अलिकति चिन्तनको वस्तुको रूपमा मात्रै प्रस्तुत गरिनेछ। तसर्थ म सबैजनालाई जति समय रहनुहुन्छ शान्तपूर्वक बसेर केही कुराहरू सुनिदिनु हुनको लागि, केही कुराहरू प्रस्तुतिकरण गर्ने इच्छा भएमा त्यसको लागि पनि समय पाइनेछ भन्दै म अगाडि बढ्न चाहन्छु। यो संसारमा हामी सबैजनाले सबैभन्दा धेरै आदर र सम्मान गर्ने भनेको आफआफ्नो आमा बुवा हुनुहुन्छ। जसले आमा बुवालाई शिरमा राखेर हिँड्छ त्यो व्यक्ति कहिल्यै काहीँ पनि असफल हुँदैन। जसले आमा बुवालाई शिरमा राखेर हिँड्छ त्यो व्यक्ति कहिले कहीँ पनि असफल हुँदैन। र हामी आजको यो बसाइलाई पनि आफ्नै आमा बुवाहरूलाई सम्झेर उहाँहरूप्रति आदर र सम्मान गर्दै सुरुवात गर्न चाहन्छौँ। म जो जो जहाँ जहाँ बसिरहनु भएको छ एकपटक सबैजनालाई त्यहाँबाट उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना आफू बसिरहनु भएको ठाउँबाट उठ्नु भएको छ। यति बेला हामी आफ्नै हामीलाई जन्म दिने, हामीलाई कर्म दिने, हामीलाई उज्जवल भविष्यतर्फ लम्काउनको निमित्त सबैभन्दा धेरै प्रयत्न गर्ने आफ्नै मातापितालाई स्मरण गर्दैछौँ। जसको आमा बुवा जीवित हुनुहुन्छ उहाँलाई त्यही स्वरूपमा सम्झनुहोला। जसको आमा बुवा स्वर्गवास भइसक्नु भएको छ उहाँको तस्बिरलाई त्यही स्वरूपमा सम्झिदिनु होला भन्दै मैले हार्दिक अनुरोध गरेँ। र सबैजनाले यति बेला दुवै हातलाई नमस्कार मुद्रामा राख्नु भएको छ। नमस्कार मुद्रामा दुवै हातलाई राखिसकेपछि दुवै आँखा बन्द गर्नुभएको छ। दुवै आँखा बन्द गरेर मनको भित्री गहिराईबाट यति बेला आफआफ्नो आमा बुवाको तस्बिरलाई सम्झिरहेका छौँ हामीले। यति बेला सबैजनाले मनको भित्री गहिराईबाट आफआफ्नो आमा बुवा जो जीवित हुनुहुन्छ उहाँलाई त्यही स्वरूपमा, जसको स्वर्गवास भइसकेको छ उहाँलाई त्यही स्वरूपमा हामीले सम्झेर भित्र मनबाट उच्च सम्मान प्रकट गरिरहेका छौँ। म केही शब्दहरू यहाँ बोल्नेछु, हजुरहरूले बोल्नुपर्ने छैन, हजुरहरूले मन मनले मात्रै त्यो शब्दहरू उच्चारण गर्नुहुनेछ भन्ने अपेक्षासहित म अगाडि बढ्न चाहन्छु। भित्र मनबाट आमा बुवाको तस्बिरलाई स्मरण गर्दै हामीले मन मनमा भनिरहेका छौँ, आमा बुवा हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म हजुरप्रति कृतज्ञ छु। म जहाँ छु, जे छु, यो हजुरहरूकै कारणले म यहाँसम्म छु। मलाई संसारका असल व्यक्तिहरूको नाम लेखिएको ठाउँमा मेरो पनि नाम लेखाउने रहर छ, मलाई त्यही आशीर्वाद दिइरहनुहोला। मेरा आँखाहरूले सधैँ राम्रा दृश्यहरू मात्रै देख्न पाउन्, मेरा कानहरूले सधैँ राम्रा शब्दहरू मात्रै सुन्न पाउन्।
मेरो मुखबाट सधैँ असल शब्दहरू मात्रै निस्किउन्, मेरा हात खुट्टाहरू सधैँ असल कर्म गर्नतर्फ मात्रै लागुन्। मलाई थाहा छैन मरेपछि पुगिने भनिएको परिकल्पनाको स्वर्ग छ कि छैन। बाँचुन्जेल असल कर्म गरेर यही धरतीलाई स्वर्ग समान बनाउँदै त्यही स्वर्ग समान धरतीको देवता समान मानिस भएर बाँच्ने मेरो रहर छ। मलाई त्यही आशीर्वाद दिइरहनुहोला। सबैले भित्र मनको गहिराईबाट यति बेला जन्म दिने आमा बुवाको तस्बिरलाई स्मरण गरिरहनु भएको छ। हस्, धन्यवाद। अब सजिलोसँग आफूलाई सजिलो हुने गरी बस्न सक्नुहुनेछ र बस्न सक्नुहुनेछ। र मैले अघि नै सुरुमै भने हजुरहरूलाई बसेर धैर्यतापूर्वक मेरा केही कुराहरू सुनिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। ल भाइ बहिनीहरू पनि सुनौँ ल, सबैजना है सुनौँ ल। अब एकछिन हामीले सुनौँ, एउटा सानो बच्चालाई यसो सँगै बसेर बाबु नानी तपाईँ सबैभन्दा धेरै कसलाई माया गर्नुहुन्छ भनेर 4-5 वर्षको बच्चा, 5-7 वर्षको बच्चालाई सोध्यो भने कसलाई भन्ने जवाफ आउँछ होला है? हेर्नुहोस् त, आमा भन्ने शब्द त लगभग हराउन थालिसकेको छ, मम्मीलाई भन्नुहुन्छ होला होइन, मम्मीलाई भन्नुहुन्छ। हेर्नुहोस् है त, के हुन्छ भने बालबालिकाहरूलाई तपाईँ सबैभन्दा धेरै कसलाई माया गर्नुहुन्छ भनेर सोद्धा मम्मीले मात्रै बसेर सोध्नुभयो भने मम्मीलाई माया गर्छु भन्नुहुन्छ, बाबा मात्रै बसेर सोध्नुभयो भने बाबा भन्नुहुन्छ, हो कि होइन होला भन्नुहोस् त? त्यही भन्नुहुन्छ। यस अनि एकछिन पर्खेर, अब माया त सबभन्दा धेरै गर्नुहुँदो रहेछ, अनि एकछिन पर्खेर बाबु नानी हजुर ठुलो भएपछि को जस्तो बन्ने भनेर सोध्यो भने ककसको बालबालिकाले म बाबा जस्तो बन्ने भन्नुहुन्छ होला? एउटा हात उठ्यो। ककसको बालबालिकाले म मम्मी जस्तो बन्ने भन्नुहुन्छ होला? 5-6वटा हात उठ्यो। अब हेर्नुहोस् है त, माया चाहिँ सबभन्दा धेरै बाबा मम्मीलाई गर्ने, तर बन्न चाहिँ बाबा मम्मी जस्तो नबन्ने किन होला? अब हेर्नुहोस् त, के भन्छन् बालबालिकाले भने ठुलो भएपछि को जस्तो बन्ने भन्दा रोनाल्डो जस्तो बन्ने, को जस्तो बन्ने भन्दा स्पाइडरम्यान जस्तो बन्ने, को जस्तो बन्ने भन्दा अर्को अर्को अर्को। बाबा मम्मीको नामै लिनेवाला छैन। किनभने बाबा मम्मीले कि त म जस्तै बन्यौ भने तिमी असल बन्न सक्छौ भनेर सम्झाउन भ्याउनु भएको छैन, कि भने बाबा मम्मी जस्तो मात्रै बनेर त कहाँ जिन्दगी चल्ला र, त्यही भएर बन्न हुँदैन भनेर बाबा मम्मीको व्यक्तित्वप्रति छोराछोरीले विश्वास गर्न छोडिसकेको हुन्छ। यसो सम्झनुहोस् त, हो कि होइन? यो सबै घरमा हुने समस्या हो। बालबालिकाले के कुरा देखिरहेको हुन्छ भने आफूले जे देखेको छ त्यही कुरा उसले गरिरहेको हुन्छ। अघि हेर्नुहोस् त, अघि यहाँनिर आएर जो जो बोल्नुभयो, विशेष गरी सम्मानित भएका व्यक्तिहरू बोल्नुभयो, ककलले बाबा मम्मीको नाम लिनुभयो, याद गर्नुभएको थियो? गुरुको, सिकाउने मान्छेको, सहयोग गर्ने मान्छेको सबैको नाम आयो, बाबा मम्मीको नाम कसैले पनि लिनु भएन। हेर्नुहोस् त, के छ भने जसले आफ्नो जीवनमा रचनात्मक तरिकाले ठ्याक्कै प्रभाव पारेको छ, मानिसको मानसिकताले त्यही व्यक्तिलाई खोजिरहेको हुन्छ, त्यही व्यक्तिलाई सम्झिरहेको हुन्छ। बाबा मम्मीले जन्म दिनुभयो, जीवनको सुरुवात भयो, तर जब त्यो बालबालिकाले आफ्नो मानसिकताले के ठिक के बेठिक, आफ्नो आवश्यकता के हो भनेर थाहा पाउन थाल्छ, उसलाई सबैभन्दा प्रभाव पर्ने गरी जसले व्यवहार गरिदिएको छ त्यही व्यक्तिबाट बाल मस्तिष्क प्रभावित भइरहेको हुन्छ। तसर्थ बालबालिकामा असल गुणको विकास गर्न चाहने हो भने सबैभन्दा पहिला अभिभावकले असल आचरणको सुरुवात गर्नुपर्ने हुन्छ। अब हामीले के गर्यौँ हेर्नुहोस् है त, यहाँनिर एउटा सानो प्रयास गरौँ अनि म छोटो रूपमा प्रेजेन्टेसनतर्फ जानेछु। हेर्नुहोस् है त, ककसले घरमा अभिभावकहरूलाई सुरुमा आफ्नो बालबालिकालाई बिहान भइसकेपछि बाबु नानी अब उठ्नुपर्छ, उठ्नुहोस्, गुड मर्निङ भनेर ककसले उठाउनुहुन्छ? झन्नै झन्नै 10-12वटा हात उठ्यो है। अनि त्यसपछि अब हेर्नुहोस् है, बेलुकी निदाउने बेलामा, सुत्ने बेलामा बाबु नानी अब सुत्ने बेला भयो, सुत्नुपर्छ, गुड नाइट, राम्रोसँग सुत्नु भनेर कसले सुताउनुहुन्छ? त्यही अघिकै हात उठ्यो हैन, उठ्यो। अब हामीले के गरिराख्यौँ हेर्नुहोस् है त, हामीले के गरिराख्यौँ भने बिहान गएर ओइ यति घाम आइसक्यो उठ्नु पर्दैन उठ भनेर उठाइराख्यौँ। उसको दिनको सुरुवातै हेर्नुहोस् त कसरी भयो। बेलुकी सुत्ने बेला भइसकेपछि उसलाई गुड नाइट भन्ने त कुरै छोडिदियौँ। के भन्यो भने ओइ पिसाब गरेर आइस, राति ओछ्यानमा मुतिस भने त जानेछ नि। अब हेर्नुहोस् त बाल मस्तिष्कमा हामीले के व्यवहार गरेर के कुरा भित्राइदिइराखेको छौँ। अब एउटा बालबालिकाको मस्तिष्कमा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म नै त्यो शब्द र व्यवहार भइसकेपछि त्यो बालबालिकाको मस्तिष्कमा के कुराहरू विकास हुँदै जान्छ होला। अर्को एउटा इभिडेन्स हेरौँ, हाम्रै घर परिवार हुने प्रयासको कुरो। घरमा कोही पाहुना आउनुभयो, सोध्नुभयो साँच्ची बाबु नानीको पढाइ कस्तो छ? अनि हामीले जवाब दियौँ के हुनु, मोबाइलमा ब्याट्री छौन्जेलसम्म त्यही खिच्छ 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 थिचेर नि हो, ब्याट्री सिद्धिएपछि चार्जमा राखिदिएर कि लखर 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 घुम्ने हो कि भने रिमोट लिएर टिभीमा बस्ने हो, पढाइको त कुरै छोडिदिनुहोस्। बाबा मम्मीले आफ्नो बेइज्जत गरेको जस्तो महसुस भएपछि छोराछोरीले बाबा मम्मीलाई साथी जस्तो सम्झिन थाल्नुहुन्छ कि दुश्मन जस्तो? दुश्मनसँग मनको कुरा भन्न थाल्नुहुन्छ कि लुकाउन थाल्नुहुन्छ? अनि त्यसपछि के हुन्छ, सँगै बसेर पनि सम्बन्धका धागाहरू कमजोर भइसकेका हुन्छन्। कहिलेकाहीँ जोडिएको धागो पनि कपडा लगाउँदाखेरि फ्याट फुटेर कपडा उद्रेको जस्तो हुन्छ। जीवन पनि त्यसै गरी उद्रिरहने सम्भावना धेरै छ। तसर्थ बालबालिकाको मानसिकतामा के कुरा भरिदिन पर्यो भने जन्म दिने, सँगै बस्ने, सबै कुरा गर्ने बालबालिका कुन अवस्थामा छ हेर्नुहोस् त। धेरैजनाले के सोचिरहनु भएको छ भने मलाई हेटौँडाको मुख्य सडक छेउमा 5 तले घर बनाउन मन थियो, मैले सकिनँ, अब मेरो छोराछोरीले बनाउँछ होला। मलाई डिग्रीसम्म पढ्न मन थियो, मैले पढ्न सकिनँ, अब मेरो छोराछोरी पढ्छन् होला। मलाई लोकसेवाबाट नाम निकालेर सचिव, मुख्य सचिव बन्न मन थियो, मैले सकिनँ, मेरो छोराछोरीहरूले नाम निकाल्छन् होला। छोराछोरीप्रति अपेक्षा त्यति राखिरहँदाखेरि अपेक्षा आफूले मात्रै राखेर होइन, अपेक्षा अनुसारको सोच र व्यवहार निर्माण गर्न कति प्रयत्न गर्यौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा होला नि त। तसर्थ एउटा बालबालिकाले कसैलाई देखाउने व्यवहार बाबा मम्मीले सिकाएको संस्कार हो। घरमा पाहुना आउँदाखेरि यो बाबापट्टिको आफन्त कि मम्मीपट्टिको आफन्त भनेर धेरै बालबालिकालाई छुट्याउन गाह्रो छ। खाना खाएकै थालमा हात चुठेर हिँड्दाखेरि सुखी भएँ भनेर महसुस गर्नेहरू थुप्रै हुनुहुन्छ। अनि नुहाउँदाखेरि लगाएको कपडा त्यहीँ छोडेर हिँडेर बाबा मम्मीले धोइदिएपछि म त एकदम सुखी खुसी मान्छे हो नि भन्ने हुर्किसकेका बालबालिकाहरूमा नि त्यो किसिमको मनस्थिति छ। हामीले बालबालिकालाई बालश्रम गराउन हुँदैन भनिराखेको छौँ, तर जीवन उपयोगी बाल काम त गराउनु पर्छ नै भनेको छौँ नि। हामीले जीवन उपयोगी बाल कामहरूतर्फ हाम्रा छोराछोरीलाई कति आकर्षण गर्न सक्यौँ त्यो महत्त्वपूर्ण हुन्छ। तसर्थ चाहे बालबालिकाको कुरा होस्, चाहे अभिभावकको जिम्मेवारीको कुरा होस्, अथवा त्यही समाजबाट एउटा संस्कार, एउटा सोच र अपेक्षा लिएर आएको बालबालिकालाई विद्यालयमा पुस्तकीय ज्ञानसहित एउटा असल नागरिक बनाउनको निमित्त प्रयत्न गर्ने विषयवस्तुको कुरा होस्, त्यसको प्रमुख श्रेय अभिभावकसँग जोडिएर बालबालिकाले सिकेको संस्कारसँग जोडेर आउने गर्दो रहेछ। हो, के गर्ने त अभिभावकले भन्दा प्रत्येक बालबालिकाको मस्तिष्कमा के भरिदिन सक्न पर्यो भने आफूले अपेक्षा गरेको कुराहरू के छ त भनेर भरिदिन सक्न पर्यो। हेर्नुहोस् त, सायद यो पछाडिबाट देखियो देखिएन, मलाई त्यति हो भएन। यो चित्र एउटा छ, यहाँ हेर्नुहोस् त, यहाँनिर कम्मरभन्दा माथिको भाग लगभग लगभग 6 प्याक साइजमा बनिसकेको छ, त्यो सेपमा छ। त्यो व्यक्तिको आफ्नै हातमा हम्मर र छिनो पनि आफ्नै हातमा छ, माथिको भाग बनिसकेको छ, तल ठुलो भाग छ। त्यो व्यक्तिले त्यसलाई त्यत्तिकै छोड्दै पनि हुन्छ, किनकि उसको आफ्नै शरीर हो, त्यो हम्मर र छिनो पनि ऊ आफैसँग छ।
उसले माथिको भागसँग मिल्ने गरी एकदमै त्यो सेप मिल्ने गरी बनाउँछु भनेर त्यो बनाउन पनि पाउँछ। होइन किन दुईटा खुट्टा चाहियो, म त एउटै खुट्टाले उभिन नि सक्छु नि भनेर एउटै बनाउन पनि सक्छ। त्यो अधिकार त उसैलाई दिएको छ नि। हामीले बालबालिकाहरूलाई बाबु नानी तिम्रो जीवन कस्तो बनाउने त्यो सबै अधिकार तिमी आफैसँग छ। हामीले एउटा मुलाको बिउ रोपिरहँदाखेरि अलिकति माटो खनेर सानो दाँत बनाउँछ नि होइन, मुला चाहिँ लगभग लगभग यत्रो फल्छ होला भन्ने महसुस गरेर एउटा खाल्डोको परिकल्पना गरेर त्यो खाल्डोमा मुलाको बिउ राखिदियो भने त्यो मुला फल्छ कि कुहिन्छ होला? कुहिन्छ, त्यो फल्दैन। हामीले हाम्रो छोराछोरीहरूको लागि पनि सपना देखाउने काम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। छोराछोरीलाई सुख दिने चाहनामा, सुख दिने बहानामा जीवन उपयोगी कुराहरू सुनाउन, सुन्न, सिकाउन हामी पछि पऱ्यौँ भने खाल्डोमा राखिदिएको मुलाको बिउ र हाम्रो छोराछोरीको हालत उस्तै हुन्छ। तसर्थ बालबालिकाको मस्तिष्कमा तिमी यो पृथ्वीमा जन्मेको छौ, यहाँ कत्रो पद चाहिने, कति धन सम्पत्ति चाहिने, कति मान सम्मान चाहिने, त्यो सबैको सिर्जनाकर्ता तिमी आफै हुनुपर्छ भन्ने मानसिकता विकास गर्ने प्रयत्न हामीले गर्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण हुन्छ। तसर्थ के गर्ने त भन्दा हेर्नुहोस् है त, अभिभावकले बालबालिकासँग के गर्ने भन्दा सबैभन्दा पहिलो काम अभिभावकले बालबालिकासँग संवाद गर्ने। आज हेर्नुहोस्, घर घरमा पारिवारिक संवाद हुँदैन। घरमा भित्र छिर्ने बित्तिकै एउटा मोबाइल लिएर बाबा एकतिर, मम्मी अर्कोतिर, छोरा एकतिर, छोरी अर्कोतिर, घरमा भएको सबै व्यक्तिहरू मोबाइलमा व्यस्त छौँ। घर घरमा पारिवारिक संवाद छैन। मोबाइल आउनुभन्दा पहिला चोक चौतारामा बसेर सामुदायिक संवादहरू हुन्थे। कसको खेतमा कस्तो धान फल्यो, कसको भैँसीले कति दुध दिन्छ, कसको छोराछोरीको विवाह गर्ने बेला भयो, चोक चौतारामा सामुदायिक छलफल हुन्थ्यो। आज चोक चौतारामा बसिदिने मान्छेहरू छैनन्। त्यो चौताराका ढुङ्गाहरू चिसा भइसकेका छन्। आज सामुदायिक छलफल हुँदैन। जे छ त्यो सामाजिक सञ्जालको माध्यमबाट थाहा पाउनु पर्ने अवस्था छ। अवस्था यस्तो भइसक्यो कि आफै बसिरहेको घर बाहिरबाट आगलागी भयो भने छिमेकीले फोटो भिडियो खिचेर पोस्ट गरेपछि स्क्रिनमा देखेर ए म बसेको घर त आगो पो लागिसकेको छ भनेर निस्कन पर्ने कन्डिसन भइसक्यो। अहिले धेरै मान्छेहरू स्क्रिन एडिक्सन अर्थात् स्क्रिनको लतमा त्यसरी लाग्यो। अहिले परिवारमा संवाद भएन, घरमा सँगै बसेको बाबा मम्मीले औषधि खानुभयो कि खानु भएन, दिनभरिको परिश्रम थकान पीडा के छ सोधिदिने कसैलाई पनि समय नै भएन, त्यो किसिमको प्रवृत्ति नै रहेन। छोराछोरीहरू स्कुल जान्छन्, कुनै काममा जान्छन्, बेलुका फर्कँदा सफलता असफलता दुःख के के झमेलाहरू बेहोरेर आए सोधिदिने चलन पनि छैन। अनि हाम्रो सबैको भेट हुने घर परिवारमा भनेको खाना खाने समयमा हुन्छ। अनि जब सबैजना बस्ने ठाउँमा खाना पस्क्यो, खाना पस्कने बित्तिकै एउटाले घर व्यवहारको एउटा कुरा निकालिदिन्छ, अनि त्यो खाना सँगसँगै त्यो तनावको पीडाको कुरा पनि मिक्स गरेर खाइसकेपछि हामी आफैले भन्ने गरेको जस्तो आहार विहार उस्तै विचार। खानासँगै तनाव मुसेर खाएपछि त्यही तनावले नै हाम्रो शरीरलाई ग्रसित बनाइराखेको हुन्छ, जसले गर्दाखेरि नकारात्मक किसिमको ऊर्जा अलि बढी मात्रामा देखा पर्ने सम्भावना हुन्छ। तसर्थ छोराछोरीलाई असल बनाउनु छ भने समय निकालेरै संवाद गर्ने प्रयत्न गरौँ। छोराछोरीका पनि चाहना छन्, शारीरिक मानसिक कुराहरू छन्। अझ अलिकति किशोर अवस्थामा पुगेका छोराछोरीहरू हुनुहुन्छ भने उहाँहरूसँग अझै धेरै संवाद गर्नुपर्ने हुन्छ। तसर्थ छोराछोरीको असल भविष्यको परिकल्पना गर्ने हो भने सबैभन्दा धेरै संवाद गरौँ। अहिले हुन नसकेको कुरा एउटा यसलाई मानिन्छ। अर्को भनेको सहयोग गरौँ। हामीले छोराछोरीले भनेको कुरा के सुन्न परेर भनेर व्यवस्था गरिदिइराख्यौँ। छोराछोरीले जे भन्छन् उनीहरूको लागि त्यो नै सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो नै ठुलो कुरा हुन्छ। र त्यो ठुलो कुरा भइरहँदाखेरि उनीहरूले उठान गरेका कुराहरूलाई ध्यान दिएर सुनिदिने र आवश्यक मात्रामा सहयोग गरिदिने प्रयत्न मात्रै गर्दा पनि छोराछोरीको ठुलो समस्या हल भएको जस्तो महसुस हुन्छ, जसले गर्दा उनीहरूले सानातिनादेखि आफ्ना जीवनमा घटेका जस्तासुकै कुराहरू पनि घरमा आएर बाबा मम्मीसँग सेयरिङ गर्ने प्रयत्न गर्न सक्छन्। होइन, हामीले उनीहरूलाई कुनै किसिमको सहयोग पनि गर्दैनौँ, सुन्दा पनि सुन्दैनौँ, सुख दुःख के छ त्यो बारेमा चासो पनि छैनौँ भने एउटै घरमा बसेर पनि छोराछोरी र बुवा आमा बिचको सम्बन्ध धेरै टाढा भइसकेको हुन्छ। अर्को छोराछोरीसँग के गर्न पर्यो भन्दा निगरानी। हामी सबैजनाको छोराछोरी विद्यालय जानुहुन्छ, कुनै काममा जानुहुन्छ, खेल मैदानमा जानुहुन्छ, अर्थात् कुनै किसिमको सामाजिक कार्यहरू गर्नको लागि घरबाट बाहिर निस्कनु भएको हुन्छ। त्यो बेलामा उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ, उहाँहरूले साथीको नाम लिँदाखेरि पटक पटक कुन साथीको नाम लिनुहुन्छ, त्यो साथीको पारिवारिक पृष्ठभूमि कस्तो हो, त्यो साथीको भविष्यको योजना के हो, र आफ्नो साथीले, आफ्नो छोराछोरीले त्यो साथीको नाम लिनुभन्दा पहिला गर्ने व्यवहार र त्यो साथीको नाम लिन थालेपछि गर्ने व्यवहारमा परिवर्तन के के देखा पर्यो, त्यो विषयमा एकदमै धेरै निगरानी गर्नुपर्ने हुन्छ। अझ हामीले दुईटा कुरा के भन्छौँ भने लागु औषध दुर्व्यसनसँग सम्बन्धित भएर हेर्ने हो भने दुईटा मात्रै कुरा हेर्दै हुन्छ। पहिलो कुरा के ख्याल गरिदिनुपर्छ भने गर्मी महिनामा पनि एकदमै बाक्लो कपडा लगाउन मात्रै खोजिरहन्छ भने सम्झनुहोस् त्यहाँ केही गडबड छ। एकदमै गर्मी महिना छ तर आफ्नो छोराछोरीले बाक्लो कपडा मात्रै लगाउन खोजिरहन्छ भने त्यहाँनिर केही गडबड छ भन्ने कुरा महसुस गर्नुपर्ने हुन्छ एउटा। दोस्रो भनेको एकदमै धेरै आज्ञाकारी, चाहिने भन्दा बढी आज्ञाकारीपना देखाउन थाले छोराछोरीले भने त्यो बेलामा पनि केही गडबडी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सुरुवात त्यहाँबाट गर्ने हो। आफ्नो छोराछोरी बस्ने कोठाहरूको बेला बेलामा ख्याल गरौँ, उसले कस्ता पुस्तकहरू ल्याएर पढ्दो रहेछ, कतै उसले खान हुँदैन, प्रयोग गर्न हुँदैन भन्नेका चुरोट, सुर्ती, गाँजा लगायतका कुराहरू पो प्रयोग गर्न थालेको छ कि, उसले थाहा नपाउने गरी सुरुमा ऊ बस्ने कोठाहरू, उसको बेडहरू, ब्यागहरू, उसको पकेटहरू आदि परीक्षण गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आजभन्दा 3 वर्ष अगाडि आफूले कुनै कुरा भन्दाखेरि उसले प्रस्तुत गर्ने प्रतिक्रिया र आजको प्रतिक्रिया उमेरगत आधारमा आउने स्वाभाविक परिवर्तनसँग सम्बन्धित छ कि आक्रामक किसिमको छ भन्ने कुरा आफैले महसुस गर्न पनि सकिन्छ। त्यो विषयमा पनि थोरै ख्याल गर्नुपर्ने हुन्छ र उसलाई यसरी निगरानी गरिरहँदाखेरि कुनै किसिमको समस्या छ अथवा केही एकदमै धेरै सोचेको भन्दा फरकपना पाइयो भन्ने भयो भने बालबालिकासँग सम्बन्धित भएर परामर्श प्रदान गर्न सक्ने व्यक्तिको सहयोग लिन एकदमै जरुरी छ। किनभने बालबालिका सबैभन्दा धेरै समय परिवारमा बस्छ। यदि बालबालिका कुलतमा लाग्यो भने परिवारले थाहा पाउने चाहिँ अन्तिममा मात्रै हुन्छ। हजुरहरूले याद गर्नु भएको छ होला, कस्तो हुन्छ भने सुरुमा मानव चुरोट खान थाल्यो भने सुरुमा लुकेर खान्छन्, अनि कोही मान्छेले देख्ने गरी खान पर्यो भने पनि यसो हेरेपछि त्यो चिनेको मान्छे होइन, होस् होस्, अनि चिनेको मान्छे भने त्यो आफन्त होइन, के हुँदैन खा, अनि बल्ल आफन्त, अनि सबैले थाहा पाइसकेपछि लास्टमा मात्रै परिवारले थाहा पाउँछ। त्यो बेलामा केही पनि गर्न सकिने कन्डिसन हुँदैन। तसर्थ के कुरा महसुस गर्न पर्यो भने हेर्नुहोस्, आफू चाहिँ छोराछोरीलाई समय पनि दिन नसकेर मेरो सपना 5 तले घर बनाउने हो भनेर दौडिरहने, अनि 5 तले घर बनाएर सकिरहँदाखेरि त्यो कौसीमा बसेर सुधार केन्द्रमा बसेको छोराछोरीलाई सम्झन पर्ने भयो भने त्यो जीवनको मजा पनि आउँदैन होला। पैसा होइन, छोराछोरीलाई समयको जरुरी छ। छोराछोरीलाई मोबाइल होइन, छोराछोरीलाई संस्कारको जरुरी छ। त्यो दिनको निमित्त उनीहरूको आवश्यकता बुझेर निगरानी गर्ने काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको अभिभावकले गरिदिनै पर्ने उपचार। छोराछोरीको शारीरिक रूपमा देखिने घाउ चोटपटकलाई हामीले तत्कालै ख्याल गर्छौँ, उपचार गर्छौँ, तर मनोवैज्ञानिक समस्याहरू, उसका उत्सुकताहरू, उसका जिज्ञासाहरू, उसँग पलाएका विभिन्न किसिमका समस्याजन्य मनोवृत्तिहरू, त्यसलाई सुन्ने र व्यवस्थापन गर्ने कुरामा हामीले कतिको चासो दिन्छौँ हो त्यसले पनि उसको व्यक्तित्व निर्माणमा प्रभाव पारिरहेको हुन्छ। तसर्थ प्रत्येक सचेत अभिभावकले आफ्ना छोराछोरीहरूको लागि यो विषयवस्तुमा एकदमै धेरै ध्यान दिनु जरुरी छ। हामीले के गर्यौँ भने परिकल्पना गर्यौँ, हेर्नुहोस् त, छोराछोरी असल, आफू असल, 5 तले घर, इज्जत प्रतिष्ठा सम्मान सबै कुराको परिकल्पना गर्यौँ, तर त्यो त्यत्तिकै प्राप्त हुनेवाला पनि छैन। हामी साँच्ची नै सुखी हुने हो भने घर परिवार नै राम्रो हुनुपर्छ।
हेर्नुहोस् त, श्रीमान श्रीमती बीच असल सम्बन्ध होस्, श्रीमान श्रीमती बीच असल सम्बन्ध होस्, छोराछोरी कुलतमा नलागुन्, घरबाट बाहिर निस्कँदा कसैको अगाडि पनि अनुहार झुकाएर हिँड्न नपरोस्, छिमेकीसँग बोलचाल र सम्बन्ध कायम रहोस्, बेलुकी निदाउने बेलामा औषधि नखाइकन निदाउन सकियोस्, अनि गाह्रो साह्रो पर्दा म छु नि है भन्ने दुई चारजना आफन्त हुन्। त्यति भयो भने जीवनमा केही पनि चाहिँदैन। तर हामीले यो सबै कुरालाई मेन्टेन गर्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ, सम्भावना भयो कि भएन, अब प्रश्न त्यहाँनिर रहेको हुन्छ। अहिले हामीले के देखिरहेका छौँ भने धेरै व्यक्तिहरूले आफ्नो जागिर, आफ्नो काम, पेसा, व्यवसाय, कमाई त्यो सबै कुरा भन्दाखेरि छोराछोरी त हुर्किहाल्छन् नि, खान दिएकै छ, लाउन दिएकै छ, अनि भनेको बेलामा पैसा दिएको छ भन्ने भावना मात्रै राखिराख्यौँ भने भोलि छोराछोरी अर्कै बाटोमा हिँडिसकेको सँगै भएर पनि थाहा नपाइन सकिन्छ। त्यो विषयमा एकदमै धेरै ख्याल गर्नुपर्ने जरुरी छ, हामीले त्यसलाई ख्याल गर्नुपर्छ। अर्को हामीले के कुरा यहाँनिर देख्छौँ भन्दा, अब यो अलि त्यहाँबाट देखिएन होला, म छोटकरीमा मात्रै भन्नेछु। छोराछोरीहरूलाई हामीले बचाउन चाहन्छौँ, कुलतमा नलागोस् भन्ने चाहन्छौँ, त्यो प्रयत्न गर्छौँ, तैपनि हाम्रो समुदायमा बालबालिकाहरू विभिन्न स्वरूपमा विभिन्न किसिमका दुर्व्यसन र कुलतमा लागेको हामीले भेटाउँछौँ। त्यसको सबैभन्दा मुख्य कारण भनेको आत्मविश्वासमा कमी हुनु हो। आत्मविश्वासमा कमी, घर परिवारको वातावरण राम्रो नहुनु, घर परिवारका व्यक्तिहरूबीच अनावश्यक रूपमा झगडा गरिरहनु, आवश्यकताहरू पुरा नहुनु, एकदमै निगरानी हुँदै नहुनु वा चाहिने भन्दा बढी निगरानी हुनु, यही कुराहरू नै बालबालिकालाई त्यो दुर्व्यसनतिर पठाउने घराइसी वातावरण हो। अनि छोराछोरीले घरको वातावरण त्यस्तो भयो अनि स्कुल कलेजतिर साथी पनि यस्तै यस्तै अवस्थाको ठ्याक्कै भेट्न गए भने अब बालबालिका कुलतमा पुगे। तसर्थ पहिलो कुरा चाहिँ घर परिवारले सम्झाउन पर्यो। एउटा बालबालिकाको मस्तिष्कमा के कुरा भरिदिन पर्यो भने उसले चुरोट समातिरहँदाखेरि मैले मेरो बाबा मम्मीको घाँटी समातेँ, चुरोटमा आगो लगाइरहँदाखेरि मैले मेरो बाबा मम्मीको शरीरमा आगो लगाएँ, अनि चुरोटमा आगो लगाएर तानिरहँदाखेरि मैले मेरो बाबा मम्मीको इज्जत, प्रतिष्ठा, जिन्दगी, अपेक्षा सबै कुरालाई सिद्ध्याइदिइराखेको छु भन्ने गरी त्यो मानसिकता आउने बनाइदिन सक्यौँ भने त्यो बालबालिकाले कहिले पनि चुरोट खाँदैनन्। तर हामीले के गरिराख्यौँ भने खान हुँदैन भनिराख्यौँ, अनि खान हुन्छ वा हुँदैन भन्ने उसको उत्सुकतालाई समाधान गरिदिनको निमित्त प्रयत्न गरिराखेनौँ, जसले गर्दा बालबालिकाहरू जहिले पनि त्यो किसिमको दुर्व्यसनतिर बढ्न सक्ने जोखिम कायम रहेको हामीले देख्छौँ। तसर्थ बालबालिकाहरूलाई त्यो किसिमको मनोभावनाको विकास गराइदिन हामीले प्रयत्न गर्नुपर्ने हुन्छ। अर्को, बालबालिकालाई साँच्ची नै असल बनाउने हो भने हामीले यो उपाय अपनाउन पर्यो। पर्याप्त मात्रामा संवाद गरौँ, जेसुकै होस्, जतिसुकै काम होस्, घरमा आइपुग्दाखेरि ढोकाबाट भित्र छिर्ने बेलामा तनाव लिएर, थकान लिएर अनि आफ्नो कार्यस्थलको त्यो रिस, आवेग, त्यो कुराहरू लिएर घरभित्र कहिले पनि प्रवेश गर्नु हुँदैन। घरभित्र प्रवेश गर्ने क्रममा आफ्ना ती थकानहरू, आवेगहरू, समस्याहरू जे छन् त्यसलाई ढोका बाहिर राखेर घरभित्र प्रवेश गर्न सकियो भने छोराछोरीको मस्तिष्कमा त्यसले सकारात्मक प्रभाव पार्छ। एउटा भनाइ के छ भने त्यो घरमा बस्नेले पनि ख्याल गर्नुपर्छ। फेरि दिनभरि काम गरेर घर पुग्दाखेरि हँसिलो अनुहार बनाएर ढोका खोलिदिने र एक गिलास पानी ल्याएर दिने मान्छे भयो भने त्यो घर बाहिरको आधी थकान चाहिँ त्यत्तिकैले मेटिन्छ। फेरि घर बाहिर काम गर्नेले पनि थकान घरमा ल्याएर प्रस्तुत गर्नु भएन र घरमा बस्नेले पनि घर बाहिर काम गरेर आउने मान्छेहरू थकित भएर आएको हुन्छ भन्ने मनस्थिति चाहिँ बुझिदिन पर्यो। यो दुईटा कुरा मिल्न सक्यो भने त्यो घर अघि हामीले परिकल्पना गरेको जस्तै मरेपछि पुगिने स्वर्ग होइन, बाँचुन्जेलकै आफ्नै कर्मले निर्माण गरेको स्वर्ग जस्तो बन्न सक्छ। तर हामीले घर परिवारमा नै यो किसिमको वातावरण बनाउन सक्यौँ कि सकेनौँ, त्यो अर्को महत्त्वपूर्ण कुरा छ। छोराछोरीसँग साथी जस्तै व्यवहार गरौँ। हामीले के गरिदिन्छौँ भने अहिले त हाम्रो अहिले भन्दा पनि सुरुदेखि नै हाम्रो शिक्षण सिकाइ प्रक्रिया नै अलिकति बालबालिकालाई पुस्तक घोक्न सिकाउने प्रकृतिको छ। एउटा बालबालिका, सानो बालबालिका हेर्नुहोस् त, अझ विशेष गरी अहिले हामीले एउटा सानो रिसर्च गर्दैछौँ मन्टेसरी क्लाससँग रिलेटेड। मन्टेसरी क्लासमा पढ्न जाने बालबालिकाहरूको अहिलेको अवस्था एकदमै डरलाग्दो छ। हेर्नुहोस् के छ, सुन्नुहोला। मन्टेसरी स्कुलमा जाने बालबालिकाहरू चाहिँ यो कक्षा कोठाको भित्ता कोपरेर त्यहाँ माथि चढ्नसम्म खोज्ने प्रयत्न गरे। उनीहरूले एक तरिकाले पागलपन जस्तो व्यवहार देखाउने प्रयत्न गरे। किन भनेर खोज्दै जाँदाखेरि के देखियो भने हेर्नुहोस्, कहिल्यै पनि बाबा मम्मीको काखबाहेक अन्त अरू व्यक्तिसँग नपुगेका, आफ्नो आँगनको डिलबाट बाहिर नगएका, अनि 4-5 महिनाको उमेर भएदेखिबाट यसो रुने बित्तिकै बाबा मम्मीले अगाडि ल्याएर राखिदिएको मोबाइलमा विभिन्न कार्टुन चित्र आदि हेरेर रमाएर बसेका बालबालिकाहरू। हामीले के गर्यौँ हेर्नुहोस् त, 2-3 महिनाको बच्चा रुन थाल्यो भने एउटा भिडियो केही लगाइदिएर उसको अगाडि राखिदिने, ऊ त्यो स्क्रिनमा हेरेर आफै हाँस्छ, त्यहाँ झालाक झिलिक फोटो आउँछ, हेर्छ, हुर्काउँदै जान्छ हुर्काउँदै जान्छ। अनि बालबालिकालाई खाना खुवाउने बेला भएपछि दुईटा हातमा मोबाइल लिएर बसेको हुन्छ, अनि साइडमा बसेर मम्मीले मुसेर खुवाइदिइरहनु भएको हुन्छ। धेरै बालबालिकाले मैले के खाएँ भन्ने पनि थाहा पाएको हुँदैन, कति खाएँ भन्ने पनि थाहा पाएको हुँदैन। त्यसरी मोबाइलमा मात्रै झुम्मेर बसेको बालबालिकालाई एक्कासी अब हामीले मन्टेसरीमा प्ले ग्रुपमा के भन्छौँ त्यहाँ पढ्न पठाइदिइसकेपछि उसमा त्यो स्क्रिनको लत छुटाउन नसकेको कारण एक प्रकारले अस्वाभाविक किसिमको व्यवहार देखा पर्ने अवस्था आइरहेको छ। उसलाई त्यहाँ सजिलै व्यवस्थापन गर्न सकिएन भने ऊ त्यहाँ एडजस्ट हुनै सक्दैन, त्यसले अर्को किसिमको समस्या ल्याइदिन्छ। आजको समस्या त्यो छ। छोराछोरीलाई अलिक ठुलो उमेरको हेर्नुहोस् त, हामीले के गर्यौँ, बिहान उठाउने बेलामा नै ओइ पढ्नुपर्छ उठ, खाना खाने बेला भयो मम्मी यस्तो खाना मन लागेको थियो, खा खा, त खानै जन्मिया त हुनु, पढ्नु ओर्नु छैन, मम्मी आज निन्द्रा लाग्यो चाँडै सुत्छु ल, सुत सुत, पढ्नु ओर्नु छैन, मम्मी साथीहरू घुम्न जाने रे जान्छु ल, जा जा हिँडिराख, पढ्नु ओर्नु छैन। अनि बल्ल बल्ल त्यति सुनेर स्कुलमा गयो, ओइ फर्स्ट पिरियडको टिचर आउनुहुन्छ, हिजो दिएको होमवर्क गरिस्, अहिले गर। सेकेन्ड पिरियडको आउनुहुन्छ, मैले पढ भनेको थिएँ नि सिद्ध्याइस्, अहिले पढ। हेर्नुहोस् त, एउटा बच्चा निदाको बेला बाहेक बाँकी सबै समय त्यही किताबकै वरिपरि मात्रै घुमिरहनुपर्छ। एउटा बच्चा 24 घन्टा पढ्न सक्छ होला त? अनि उसलाई जति बेला पनि पढ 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 मात्रै भनिरहँदाखेरि साथी जस्तो व्यवहार गर्ला कि नगर्ला, बुझ्ला कि नबुझ्ला, त्यो कुरा पनि हामीले ख्याल गर्न जरुरी छ। नर्सरीको लागि दिनमा यति समय चाहिँ मोबाइल हेर्ने समय भनेर समय छुट्याइदिनु भएको छ। चारवटा हात उठ्यो, चारवटा हात उठ्यो, यस पाँचवटा हात उठ्यो, पाँचजनाको भन्दा छैन। अब यहीँनिरको म सानो भाइ बहिनीहरूलाई सोध्छु ल, हात उठाउनुहोस् ल, मैले अहिलेसम्म मोबाइल हेरेकै छैन भन्ने को को हुनुहुन्छ, हात उठाउनुहोस् त। मोबाइल कहिले पनि हेरेकै छैन, म मोबाइल हेर्दै हेर्दिनँ। एउटा हात उठ्यो जम्मा, हेर्नुहोस् है, एउटा हात उठ्यो। हेर्नुहोस् त, बाबा मम्मीले मोबाइल हेर्ने समय छुट्याइदिनु भएको छैन, तर छोराछोरीले मोबाइल हेर्न कसैले पनि छोडेको छैनन्। समस्या त त्यहीँनिर आइसक्यो नि। हेर्नुहोस् त, के कुरा गरिदिन पर्यो भने छोराछोरीलाई मोबाइलबाट एकैचोटि टाढा लैजान पनि नसकिएला, तर कति कुरा चाहिँ ख्याल गरिदिन पर्यो भने छोराछोरीले बिगारेको मोबाइल चाहिँ फेरि बनाउन सकिन्छ, मोबाइलले बिगारेको छोराछोरी चाहिँ फेरि बनाउन गाह्रो छ। त्यही भएर मोबाइलले छोराछोरीलाई बिगार्दैछ कि सपार्दैछ भन्ने कुरा चाहिँ अभिभावकले बेला बेलामा ध्यान दिनु पर्यो। अहिलेको मुख्य समस्या त्यहीँनिर गएर रोकिएको हामीले देख्छौँ, यो जरुरी छ। अर्को हेर्नु होला है, ऋण, असफलता, धोका, दुःख। ऋण, परिवारको ऋण, परिवारको असफलता, धोका जस्ता कुराहरू सुनाउन चाहिँ पर्यो, तर पटक पटक नसुनाइदिरहनु होला। जसले आफ्नो छोराछोरीलाई ऋण, असफलता, धोका, पीडा जस्ता कुराहरू पटक पटक सुनाइरहनुहुन्छ। अघि मैले सुरुमै भनेको थिएँ, को जस्तो बन्ने भन्दा बाबा मम्मी जस्तो बन्ने ककलले भन्छ भनेको थिएँ नि मैले। यो कुरा सुनाइदिन थाल्नुभयो भने बाबा मम्मी जस्तो बन्ने भने त कुरै छोडिदिनुहोस्, त्यस्तै पऱ्यो भने फलानु मान्छे मेरो बाबा हो मम्मी हो भन्न पनि छोड्छ बालबालिकाले, त्यो भन्न पनि छोड्छ। बालबालिकाले के चाहन्छ भने मेरो बाबा मम्मी चाहिँ सबै कुरामा अब्बल व्यक्ति हुनुपर्छ, सबै कुरामा राम्रो हुनुपर्छ, बाबा मम्मीले त्यो खोजिरहनु भएको हुन्छ, अनि छोराछोरीले बाबा मम्मीबाट त्यो खोजिराखेको हुन्छ। अनि बाबा मम्मीले चाहिँ के खोजिराखेको हुन्छ भन्दा आफ्नो छोराछोरीलाई उदाहरण दिएर दुई चारजना व्यक्तिहरूले मेरो छोराछोरी पनि हजुरकै छोराछोरी जस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भनेर कोही बाबा मम्मीको अगाडि आफ्नो छोराछोरीको तारिफ गरिदियो भने के हुन्छ होला भन्नुहोस् त। बाबा मम्मीले चाहिँ त्यति मात्रै खोजिरहनु भएको हुन्छ, आफ्नो छोराछोरीलाई अरूले उदाहरणको रूपमा लिएर हजुरको छोराछोरी जस्तै मेरो छोराछोरी पनि भइदिए हुन्थ्यो भनेर त्यो अपेक्षा गरिरहनु भएको हुन्छ। तसर्थ के रहेछ हेर्नुहोस् त, बाबा मम्मीको अपेक्षा छोराछोरीले बोकेर हिँडिरहेको हुँदो रहेछ, छोराछोरीको अपेक्षा बाबा मम्मीले बोकेर हिँडिरहेको हुँदो रहेछ नि त। तसर्थ मेरो जीवन मेरो मर्जी होइन, मेरो जीवन मेरो मर्जी मात्रै भन्ने हो भने हामीले हामीप्रति अपेक्षा गर्ने व्यक्तिहरूलाई अन्याय गरेको हुन्छ। तसर्थ आफ्नो अपेक्षा आफ्नो मर्जी सँगसँगै आफूप्रति अपेक्षा गर्नेहरूको अपेक्षा पनि पुरा गरिदिनुपर्छ है भन्ने कुरा प्रत्येक व्यक्तिले सम्झन सक्ने वातावरण सिर्जना गरिदिनुपर्छ। अर्को हामीले के गरेनौँ हेर्नुहोस् है त, हामीले हाम्रो बालबालिकालाई बेला बेलामा घुमाउन लिएर जाँदाखेरि रेस्टुरेन्टमा मात्रै लग्यौँ, अर्थात् रमाइलो ठाउँमा मेलामा मात्रै लग्यौँ वा वन जङ्गलमा लिएर गएर बोट बिरुवाहरू चिनायौँ, आफ्ना स्थानीय ठाउँमा भएका प्रसिद्ध सामाजिक सांस्कृतिक क्षेत्रहरूको विषयमा जानकारी गरायौँ, अर्थात् आफन्त भेटघाट गराएर आफन्तहरूसँग चिनजान र सांस्कृतिक कुराहरू आदान प्रदान गर्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ, त्यसले पनि बालबालिकाको मानसिकता निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले के गर्यौँ भने बालबालिकालाई भुलाइदिने प्रयत्न गऱ्यौँ। आफू कहीँ घुम्न जान पर्यो भने तिमी घरमै बस, मोबाइल छोडिदिन्छु, मोबाइल हेरेर बस, हामी यहाँ गएर आउँछौँ है भनेर गयौँ कि हामीले उनीहरूसँग जस्तो व्यवहार गर्दैछौँ त्यस्तै किसिमको मानसिकताको सिर्जना भइरहेको हुन्छ। तसर्थ बालबालिकालाई आफन्त भेटघाट गर्ने, स्थानीय महत्त्वपूर्ण ठाउँहरू देखाउन लैजाने, उनलाई बोट बिरुवा, यहाँका जीवजन्तुहरू, स्थानीय महत्त्वपूर्ण वस्तुहरू चिनाउने प्रयत्न पनि गर्दाखेरि उसको व्यक्तित्व विकासमा त्यसले पनि प्रभाव पार्छ भने अर्को हामीसँग नभएको तर गर्नै पर्ने सबै ठाउँमा गएको बेला मैले माग राख्ने गरेको कुरा के हो भने टोल विकास समितिहरूले परामर्श केन्द्रहरू स्थापना गर्नु पर्यो। हामीसँग कुनै पनि किसिमका परामर्श केन्द्रहरू भएनन्। अहिले बल्ल बल्ल यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मनोसामाजिक परामर्शको उपचार पद्धति सुरु भयो। नभए हामीसँग मनोसामाजिक परामर्शकर्ताहरू, मनोसामाजिक परामर्श प्रदान गर्ने केन्द्रहरू एकदमै कम भए। एउटा डरलाग्दो कुरा हामीले के थाहा पाउनु पर्ने हुन्छ भने 2023मा मानसिक स्वास्थ्य समस्या भएको जनसङ्ख्या नेपालमा जम्मा 18% मात्रै हो र 47% पुग्दैछ। त्यो बेलामा मानसिक स्वास्थ्य समस्या निरीह अवस्थामा पुगेको जनसङ्ख्यालाई लिएर हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि सामाजिक व्यवस्थापन कुन रूपमा पुग्ला अनि हामीले गर्नुपर्ने क्रियाकलापहरू के होला भनेर एकचोटि हामीले यहाँनिर सोच्नुपर्ने हुन्छ। र यसको लागि के गरिदिन पर्यो त भन्दा आफूले असल व्यवहार अपनाउनु पर्यो, आफूले असल व्यवहार अपनाउन सक्नु पर्यो। छिमेकीसँग असल सम्बन्ध छ कि छैन, हामीले अभिभावकले आफैले सोच्ने तरिका र जीवनशैली कस्तो छ। अभिभावकको रचनात्मक जीवनशैली भएन भने छोराछोरीले त्यहाँबाट केही पनि सिक्नेवाला छैनन्, जे गरे पनि हुँदो रहेछ भन्ने मानसिकताको विकास हुन्छ। हामी त्यहाँनिर पुग्नुपर्ने हुन्छ। तसर्थ के कुरा हामीले हेर्न पर्यो भने छोराछोरीलाई असल बनाउनु छ भने आफ्नो जीवनशैली राम्रो हुनु पर्यो। छोराछोरीलाई पोषण, घरमा विद्यालयले पठाइदिएको गृह कार्य सम्पन्न गर्नको लागि सहयोग, मौसम अनुसारको कपडा अनि विद्यालयमा दिएका विभिन्न क्रियाकलापहरू उसले सम्पन्न गरिरहँदाखेरि नजिकै बसेर उसलाई गर्ने सहयोगहरू पनि रचनात्मक हुनु पर्यो। हामीले धेरैले के गरिराख्यौँ भने आफू सोफामा पल्टिने, सोफामा यसो पल्टेर अनि यसरी मोबाइल लिने, ओइ होमवर्क गरै नभए अहिले जानेछु। हेर्नुहोस् है, अब त्यो बालबालिकाको मन के छ भने त्यो बाबा वा मम्मीको मोबाइलमा ब्याट्री कति पर्सेन्ट होला, मैले होमवर्क गरेर सिद्धिने बेलामा ब्याट्री पनि सिद्धिने हो कि, उसको मनमा त्यो मात्रै छ। अनि आफू मोबाइल लिएर यहाँ बसेर ओइ होमवर्क गरै अहिले फेरि भेट्छस् नि भनेर होमवर्क गरायो भने बालबालिकाले केही पनि गर्दैन। आफूले पनि मोबाइल साइडमा थन्क्याइदिन सक्नु पर्यो, अनि मात्रै उसले होमवर्क कम्प्लिट गर्ने प्रयत्न गर्न सक्छ भनेर बुझ्न जरुरी छ। अर्को हामीले के कुरा हेर्छौँ भने बेला बेलामा विद्यालय गयौँ कि गएनौँ? बेला बेलामा सकिन्छ महिनामा दुई पटक, नभए पनि महिनामा एक पटक विद्यालयमा पुगेर त्यो विद्यालयको विकास गर्नको निमित्त, त्यो विद्यालयको व्यवस्थापन गर्नको निमित्त मेरो पनि भूमिका हुन्छ भन्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ? अनि अर्कोतर्फ विद्यालयमा गएपछि शिक्षकहरूले आफ्ना छोराछोरीको बारेमा जानकारीहरू दिनुहुन्छ, त्यो जानकारीहरूलाई सही रूपमा पालना गर्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ, त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। चारवटा कुरा, खाना र पानी, हावा र बानी। खाना र पानी, हावा र बानी, चारवटा कुरा शुद्ध भयो भने जीवन स्वस्थ हुन्छ। खाना र पानी, हावा र बानी, चारवटा कुरालाई चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले यो चारवटा कुरा ख्याल गऱ्यौँ भने आफू पनि स्वस्थ हुने र छोराछोरी पनि स्वस्थ हुने सम्भावना हुन्छ। अब हेर्नुहोस् है त, बिहा गर्छौँ त्यसले बालबालिकाको मस्तिष्कमा प्रभाव पारिरहेको हुन्छ। बिहान बिहान उठ्ने बित्तिकै सामान्य हल्का फिजिकल एक्सर्साइजहरू गर्ने गरौँ, कसरतहरू गरौँ। के भनिन्छ भने सूर्यभन्दा पहिले, सूर्य उदाउनुभन्दा पहिल्यै उठ्ने मान्छेले सूर्यले लिएर आएको सबै शक्तिहरू ग्रहण गर्न सक्छ। सूर्य सँगसँगै उठ्ने मान्छेले सूर्यले लिएर आएको शक्तिमध्ये आधी शक्ति मात्रै प्राप्त गर्न सक्छ। र घाम यति माथि आइसकेपछि उठ्ने मान्छेहरूको अलिअलि भएको शक्ति पनि सूर्यले लिएर गएको हुन्छ। त्यही भएर प्राकृतिक शक्ति प्राप्त गर्नु छ भने हामी कति बेला उठ्छौँ र के क्रियाकलाप गर्छौँ त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। त्यो विषयवस्तुमा हामी एकदमै धेरै सचेत हुन जरुरी छ, त्यो कुराहरूलाई ख्याल गर्न जरुरी छ। यसको लागि हेर्नुहोस् त, यति कुरा ख्याल गरिदिनुहोस् त। अब पछाडिबाट देखिएन होला जस्तो लाग्छ मलाई। यहाँनिर दुईटा चित्र छ, हेर्नुहोस्, दुईटा चित्र छ। यतापट्टिको मान्छेको चाहिँ यहाँ ब्याट्री फुल भइरहेछ, हेर्नुहोस् त। यतापट्टिको चाहिँ ब्याट्री फुल भइरहेको छ, यतापट्टिको चाहिँ ब्याट्री सिद्धिया चाहिँ रातै भइसकेको छ, हेर्नुहोस् त। कसको चाहिँ ब्याट्री फुल भयो, कसको चाहिँ एकदमै राम्रो स्वस्थवर्धक देखियो भन्दा हेर्नुहोस् त, स्वस्थकर खानपान, त्यसपछि नियमित व्यायाम, गहिरो निन्द्रा, प्राकृतिक जीवनशैली, नियमित ध्यान, नयाँ नयाँ कामको योजना, दही वा स्वस्थकर पेय पिउने र समुचित श्रम गर्ने व्यक्तिको ब्याट्री फुल भइरहेको छ। अनि कसको ब्याट्री चाहिँ त्यो सकिँदैछ भन्दा जङ्क फुड खाने, जसले जङ्क फुड खायो, जो निष्क्रिय बस्छ, जसले अबेरसम्म सुत्छ, जो ऐसारामको जिन्दगी बाँच्न चाहन्छ, जसले चिन्ता मात्रै लिइरहन्छ, जो निराशावादी भएर बाँचिरहेको छ, जसले कोल्ड ड्रिङ्क्स पिउँछ। हेर्नुहोस् त, खाने बोइलर निल्ने कोकले, खाने बोइलर निल्ने कोकले अनि खोज्ने ऋषिमुनिको जस्तो जिन्दगी पाइएला कि नपाइएला अब आफैले महसुस गर्नुपर्ने कुरा हो। र चाहिने भन्दा बढी परिश्रम गर्ने व्यक्तिको पनि शारीरिक मानसिक रूपमा समस्याहरू आइरहेको हुन्छ। तसर्थ के कुरा गरिदिन पर्यो भने आफ्नो लागि लगानी गरौँ। अभिभावकले आफू स्वस्थ बन्नको लागि यहाँनिर पैसाको लगानी गर्नुपर्ने कुरा पनि छैन। आफ्नो लागि लगानी गर्न खोज्यो भने त्यो लगानीको प्रभाव चाहिँ छोराछोरीको जीवनशैलीमा पनि प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। त्यो कुरालाई हामीले यहाँनिर ख्याल गर्न जरुरी छ। र यसको जना घटिसक्नु भएको छ, यो चासो पनि हुँदैन, फेरि यो माहौल अलि अर्कै किसिमको छ, त्यो छ। हामी के कुरा हेर्न पर्यो भने धेरै ठाउँमा मैले भन्ने गरेको छु, सुन्नुहोला। हामीले जीवनभरि कमाइ गरेर पनि पृथ्वी किन्न सक्दैनौँ। जीवनभरि जतिसुकै गरेर कमाइ गरे पनि पृथ्वी किन्न सक्दैनौँ। अनि घुम्दै जाने क्रममा भगवान महादेवले खुसी भएर आजदेखिबाट पृथ्वी नै तपाईँको भयो भनेर पृथ्वीकै लाल पूर्जा हाम्रो नाममा बनाइदिनु भयो भने हामी के गर्छौँ होला, एकछिन सम्झनुहोस् त। पृथ्वीकै लाल पूर्जा हाम्रो नाममा बनाइदिनु भयो भने हामी के गर्छौँ होला, सम्झनुहोस् त। तीनवटा कुरा हुन्छ होला। एक, हामीलाई कुनै किसिमको लोभ भएन भने होइन होइन प्रभु पर्दैन, मलाई यो के गर्नु, मलाई जे छ यति नै पुग्यो, मलाई पर्दैन भन्छौँ होला। अनि अलिअलि लोभ लाग्यो भने के भयो र तकिया मुनि राखेर भयो भने सुत्छु, ठिकै छ त, लिन्छौँ होला। अनि अझै धेरै लोभ लाग्यो भने के भन्छौँ होला भने प्रभु पृथ्वीको लाल पूर्जा त बनाइदिनु भयो, अब अन्तरिक्षको लाल पूर्जा पनि मेरो नाममा बनाइदिनु भए म मर्ने बेलामा आनन्दले मर्थेँ कि भन्छ होला, तर हुन चाहिँ के हुन्छ होला भन्नुहोस् त? केही उपलब्धि छ त? छैन। त्यही भएर सम्पत्ति कमाउने बहानामा वा चाहनामा छोराछोरीलाई कुबाटोमा हिँड्ने अवस्था सिर्जना नगरौँ। एउटा भनाइ छ, हेर्नुहोस्, यो हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक आफै आउँछ। हृदयमा पापै पाप दुष्कर्म मात्रै छ भने जुनसुकै ब्रान्डको क्रिम दले पनि अनुहार चम्किलो हुनेवाला छैन। हँसिलो भएर बाँच्न चाहने हो भने ब्रान्डेड क्रिमको खोजी गर्ने होइन, पुण्य कर्म गर्नु पर्यो। त्यो पुण्य कर्मको प्रभाव चाहिँ छोराछोरीको जीवनशैलीमा पनि परिरहेको हुन्छ। हामीले त्यहाँनिर हेर्छौँ। म घरमा अभ्यास गरिरहनु भएको हुन्छ होला, गर्नुपर्छ। मैले एउटा सानो 2 मिनट, बढीमा 2 मिनटको मात्रै एउटा सानो अभ्यास गरौँ न भनेर एउटा सानो यहाँनिर म्युजिक बज्दैछ। हजुर सबैजना उठेर यो चाहिँ अहिले यहाँ आफूले गर्ने, अनि भोलिदेखि चाहिँ घरको परिवार, घर परिवार सबै बसेर बिहान बिहान 10 मिनट गर्ने हो। यो कतिजनाले अभ्यास गरिरहनु भएको छ। यति मात्रै गरिदिनु भयो भने अघिल्लो दिनको ह्याङ सबै जान्छ, दिनभरिको लागि त्यसले मजा पनि हुन्छ है त। सबैजनाले आफूलाई अब मेन चाहिँ यसको अब त्यो म ठ्याक्कै नियममा अहिले नजाउँ होला, यहाँ सम्भव पनि नहोला, सम्भव छ औँला जोडेर नाच्दिनु होला, सम्भव छैन जसरी मन लाग्छ एकचोटि हेरौँ त, कोसिस गरेर हेरौँ है त। है नि ठुलो ल नाच्नुहोस्, मैले मिलेन,
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नचाउ नचाउ भो, हाँसौँ हाँसौँ भो मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
मजाले ताली बजाउनुहोस्।
जीवन ज्ञान ऊर्जा धन शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा धन शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू सजाउ सजाउ भो, मिठा मिठा पलहरू सजाउ सजाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
ल धन्यवाद। के बुझियो भने 20% जतिलाई चाहिँ रहर रहेछ, 20% जतिलाई चाहिँ रहर रहेछ, बाँकीहरूलाई अलिक जबरजस्ती उठाइदियो भने जस्तो महसुस भइरहेको देखियो। किनभने बानी परिवर्तन गर्न गाह्रै छ। अब कहिल्यै नउफ्रिएको ननाचेको आवश्यकता महसुस नभएपछि गाह्रो छ। यो चाहिँ प्रत्येक दिन घरमा परिवारै बसेर बेलुकी सुत्नुभन्दा अगाडि 10 मिनट अथवा बिहान उठेपछि 10 मिनट यति मात्रै गरिदिन सकियो भने धेरै किसिमका समस्याहरू पनि समाधान हुन्छन्। अनि छोराछोरीमा असल आचरण विकासको प्रक्रियाको सुरुवात त्यहीँबाट हुन्छ। हामीले प्रयत्न गर्ने गरेको छौँ, यहाँ पनि एउटा प्रयत्न गर्छौँ अनि त्यसपछि मैले बिदा माग्छु। एकपटक सबैजनाले यहाँतिर मेरो हातमा हेरिदिनु होला, एउटा सानो एउटा प्रयत्न गर्ने हो। मेरो हातमा हेर्नुहोस् है, यो कान्छी औँला भनेको चाहिँ हामी आफू, कान्छी औँला भनेको चाहिँ हामी आफू सम्झनु होला। त्यसपछिको औँला भनेको चाहिँ परिवार, हाम्रो घर परिवार।
अर्को तेस्रो औँला भनेको चाहिँ हाम्रो समाज, टोल समाज। चौथो औँला भनेको चाहिँ हाम्रो समाजमा भएका विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू, आमा समूह, टोल विकास, वन समिति, साहित्यिक संस्था आदि आदि आदि। र पाँचौँ औँला भनेको चाहिँ सरकार है, पाँचौँ औँला भनेको चाहिँ सरकार। अब हामीले एक्लैले म सबै काम गर्न सक्छु भन्ने अथवा सबै मिलेर के गर्दा चाहिँ सम्पन्न होला भनेर एउटा प्रयत्न गर्न खोज्छौँ। सबैजनाले देब्रे हात एकचोटि अगाडिपट्टि राख्नुहोस् त, देब्रे हातलाई अगाडिपट्टि राख्नुहोस् त, राख्नुभयो है देब्रे हातलाई। अब छ नि हामी आफू भनेको यो हो नि होइन, म सबै काम एक्लै गर्न सक्छु भनेर हामीले गऱ्यौँ भने होला कि नहोला? यो भनेको हामी आफू। यसले देब्रे हातमा ल्याएर ताली बजाउनुहोस् त, ताली बजाउनुहोस् त। के गरिरहनु भएको छ? नरोक्नुहोस् ल, बजाइरहनुहोस् ल। एउटा औँलाले हामी आफूले बजाएको, एउटा औँलाले मात्रै बजाउनुहोस् त। म एक्लै सबै गर्न सक्छु, अरू कोही पनि चाहिँदैन भनेर हामी एक्लैले प्रयत्न गऱ्यौँ, एक्लैले ताली बजायौँ, बजे कि बजेन? मैले एक्लैले सकिनँ, अब म घर परिवारलाई पनि जोड्छु। घर परिवारलाई जोड्नुहोस् त, अब घर परिवारलाई जोड्नुहोस् त, के भयो? अलिअलि बज्यो, अलि सहज भयो। घर परिवार मात्रै होइन, समाज पनि चाहिने भयो। हेर्नुहोस् त, समाजलाई जोड्नुहोस् त, के भयो? अलिकति बज्यो। समाजले मात्रै पनि भएन, यहाँका सामाजिक सङ्घ संस्थाको सहयोग पनि चाहियो। लिनुहोस् त, के भयो? अझै धेरै बज्यो। अब हाम्रो काममा सरकारलाई पनि जोड्नु पर्यो। सरकारलाई लिएर आउनुहोस् त, के भयो? सरकारलाई ल्याएपछि अझै धेरै बज्यो, बज्यो नि होइन? हो, हामीले जीवनमा गर्ने धेरै क्रियाकलापहरू यस्तै किसिमका सम्बन्धहरूसँग जोडिएका हुन्छन्। सबै मिलेर साँच्ची नै राम्रो बनाउने प्रयत्न गऱ्यौँ भने हामीले आफू असल जीवन बाँच्ने र भावी पुस्तालाई पनि असल बाटोतर्फ पठाउन सक्ने सम्भावना हुन्छ। त्यसको लागि अहिले गरेको जस्तै पाँचवटै औँलाको सहयोगले ताली बजाउने प्रयत्न गरौँ। यो समाज पक्कै हामीले सोचेको जस्तै बालमैत्री समाज बन्न सक्छ, संस्कार सहितको समृद्ध समाज बन्न सक्छ भन्ने अपेक्षासहित मलाई यो मेरो केही अनुभवजन्य कुराहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। ल ठिक छ।
राम्रो।